नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलोपालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ दिएको छ। त्यसो त सदनमा उपस्थिति नरहेको दल नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले त ओली नेतृत्वको सरकार एक रातमै ढल्न सक्ने नै भनिसके। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष पुष्पकमल दाहाल समेत पुनः 32 सिटको जादु चल्न सक्ने बताइरहेका छन्। तर प्रतिपक्षीहरूको सत्ताको लगाम आफ्नो हातमा पर्छ कि भनेर मुख मिठ्याए पनि कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउवा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। कांग्रेस र माओवादीको गठबन्धन भत्काउन कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउवाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका हुन्। माओवादी एमाले सत्ता समीकरण बनेको एक महिना अर्थात् चैत 28 गतेदेखि नयाँ समीकरणका लागि देउवा ओलीबीच श्रृङ्खलाबद्ध संवाद सुरु भएको थियो। त्यही संवादले असार 17 मा दुई ठूला प्रतिस्पर्धी दललाई एक ठाउँमा ल्याउने वातावरण बनाएको थियो। प्रधानमन्त्रीमा ओली हुन् वा देउवा बाहिर छँदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्रीकालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको विगतलाई हेर्दा त्यस्तो समीकरण तत्काल तलमाथि हुने सम्भावना भने कम देखिन्छ। प्रतिनिधि सभा विघटनका बेलामा ओलीले आफू अनुकूल अध्यादेश जारी गरेर संसदीय सुनवाई बिनै 52 संवैधानिक पदाधिकारीको नियुक्ति गर्दा समेत देउवाले भाग खोजेर मौन बसेको उदाहरण ताजै छ। तर माओवादी बाहिर बस्नु नै ओलीका लागि दबाव हुन सक्छ। कांग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरवारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शंका गर्ने ठाउँ समेत छ। त्यसमाथि कांग्रेसका कतिपय नेताहरू यसअघि ओलीले राज्य सत्ताका सबै शक्ति आफू केन्द्रित गरेर चलाएको र यसपटक पनि त्यही प्रवृत्ति पुनरावृत्ति हुने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। त्यसमाथि कांग्रेसकै इतर समूहका नेताहरू देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न चाहन्छन्। यस्तो अवस्थामा दुई दलबीच अलिकति तलमाथि हुन साथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था जीवितै छ। त्यसमाथि संवैधानिक र राजनैतिक नियुक्तिका विषयमा दुई दलका नेताबीच विवाद नभए पनि चीनको महत्वाकांक्षी बीआरआई परियोजना कार्यान्वयनको पाटोमा मतान्तर हुन सक्ने ठाउँ छ। अर्को कुरा, समझदारी अनुसार सत्ता हस्तान्तरणको विषयले दुई नेताबीच शंकाको बीजारोपण गर्न सक्छ। ओलीले विगतमा समझदारी अनुसार सत्ता नछोडेका कारण पनि यो विषयले दुई नेताबीच दरार ल्याउन सक्ने नेताहरूको आशंका छ। कांग्रेस र एमाले आपसमा प्रतिस्पर्धी दल मात्र होइनन्, दुवै दलका शीर्ष नेता नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। राजनैतिक लाभ हानिले प्रभाव पार्ने सत्ता राजनीतिमा अहिले देखिएका केही विषयले टसल बढाए लामो जाने ठानिएको सत्ता गठबन्धनमा तलमाथि हुने प्रशस्त ठाउँ छ। त्यसले पनि दुवै दलका शीर्ष नेताहरू एक अर्कालाई आश्वस्त पार्न लागेको देखिन्छ।